भइहाल्यो। त्यसै गरेर द्वितीय 8000 रुपियाँ प्रमाणपत्र, त्यसै गरेर तृतीय नगद 6000 र साथमा प्रमाणपत्र, चौथो 2000 रुपियाँ साथमा प्रमाणपत्र। सान्त्वना हामी तीनजनालाई वितरण गर्ने कुरा रहेको छ। सान्त्वनामा 1000, 1000, 1000 भनेको सबैलाई 1-1 हजार रुपियाँ सान्त्वनाको रूपमा हामी यो पुरस्कारको व्यवस्था गरिरहेका छौँ। र पुरस्कार भन्दा पनि तपाईँहरूले जुन प्रतिभा देखाउँदै अगाडि बढिरहनु भएको छ त्यसलाई निरन्तरता दिइरहनको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। अब चाहिँ हामी सबैले कृपया ताली लगाइदिनु होला। यस पश्चात उहाँको थोरै प्रस्तुति पनि राख्नेछौँ हामी सँगसँगै, यो पुरस्कार वितरणको सँगसँगै जानकारी तपाईँहरूको लागि सबैले। र उहाँलाई हामी हार्दिक बधाई दिन चाहन्छौँ जो 451 जना प्रतियोगीहरू मध्येबाट प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ, कल्पना भुसाल, स्याङ्जा कल्याणका मित्र। उहाँलाई एकपटक फेरि सम्मान स्वरूप र उहाँको साङ्गीतिक क्षेत्रको हौसलाको लागि र साङ्गीतिक क्षेत्रको शुभकामनाको लागि हामी सम्मान व्यक्त गरिरहेका छौँ। कुलडाँडाका मित्र हुनुहुन्छ, उहाँ द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ। 450 जना मित्रहरूलाई पछाडि पार्दै उहाँ चाहिँ द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ। उहाँलाई हार्दिक बधाई दिन चाहन्छौँ र साङ्गीतिक यात्राको उज्जवल भविष्यको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। Thank you, धन्यवाद छ। यसै गरेर हामी अनलाइन देखि नै सुमधुर आवाजका धनी हुनुहुन्छ र केही समय अगाडि उहाँले युनिक एफएमबाट प्रसारण भइरहेको अनुहार तीज कम्पिटिसनमा पनि उहाँ प्रथम स्थान हासिल हुन सफल हुनुभएको थियो र यहाँ चाहिँ उहाँ तेस्रो स्थान गर्न सफल हुनुभएको छ। उहाँको उज्जवल भविष्यको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ र यो पुरस्कारले हामीले उहाँलाई सम्मान व्यक्त गरिरहेका छौँ। सबैले कृपया तालीले उहाँलाई सम्मान व्यक्त गरिदिनु होला। यसै गरेर हामी यो कार्यक्रमको अन्त्य सबैले कृपया उहाँको हौसला र साङ्गीतिक यात्राको शुभकामनाको लागि ताली लगाइदिनु होला।
वितरण गर्दा तलमाथि नपरोस् भनेर हामीले यो व्यवस्था मिलाएका थियौँ र आफ्नो प्रतिभा हाम्रा जो नवप्रतिभा पुरस्कृत हुनुभयो र जो सम्मानित हुनुभयो उहाँहरूको प्रतिभा अवश्य पनि हामीले आज सुन्नुपर्छ भन्ने हामीलाई महसुस भइरहेको छ र क्रमशः आफ्नो प्रतिभा राखिदिनु हुनका लागि सान्त्वना हुन सफल पुष्पा तिमल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु र यहाँहरूले बिना ट्र्याक एउटा एउटा टुक्का र बोल सँगसँगै गाएर सुनाइदिनका लागि हार्दिक अनुरोध गर्दछु।
अलिक माथि माथि।
पाल्पातिर रोइला बाका लमजुङतिर ठाडो, पाल्पातिर लमजुङ, पाल्पातिर लमजुङतिर ठाडो, पछ्यौरीले छेक माया भयो मलाई जाडो, बलबटे मायाले भयो मन त्यतै लयो, क्या राम्रो बागलुनी मायाले भयो मन त्यतै लयो, क्या राम्रो पाल्पाली मायाले।
धन्यवाद नयाँ प्रतिभा पुष्पा तिमल्सिनाज्यूलाई। त्यसै गरी
त्यति राम्रोसँग त मेरो स्वर मिलेको छैन, तैपनि प्रयास गर्छु, रुन लागेको छ। बिर्स्यौ किन धन्यवाद।
देउराली दोहोरी साँझमा प्रतिस्पर्धी मित्रहरू र मेरो सानो गीतलाई प्रस्तुत गर्न चाहन्छु।
मान्छे त्यसै बन्दैन जोगी, यो संसारमा केही अभाव नभोगी, फुल फुलमा भमरा झैँ डुल्न सक्दिन म। हिमाल झुकिला समुद्र सुक्ला बरु, तिमीलाई भने जुनी जुनी भुल्न सक्दिन म। बन्दैन जोगी यो संसारमा केही अभाव नभोगी, फुल फुलमा भमरा झैँ डुल्न सक्दिन म। हिमाल झुकिला समुद्र सुक्ला बरु, तिमीलाई भने जुनी जुनी भुल्न सक्दिन म। हिमाल झुकिला समुद्र सुक्ला बरु, तिमीलाई भने जुनी जुनी भुल्न सक्दिन म। धन्यवाद।
धेरै धेरै धन्यवाद छ बहिनी सम्झना श्रेष्ठज्यूलाई र आफ्नो प्रतिभा राखिदिनका लागि प्रथम हुन सफल 450 जनालाई पछाडि पार्दै अगाडि आउन सफल, एकमा पर्न सफल कल्पना भूषालज्यू। स्याङ्जाको पानी चाहिँ घाँटी चिरिन्न भन्छन्, त्यसैले पनि प्रथम हुनुभएको छ होला जस्तो लाग्छ। यहाँलाई प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूप्रति, यस कार्यक्रमको सभापतिज्यू, प्रमुख अतिथि, आदरणीय कलाकारज्यूहरू, आदरणीय पत्रकारज्यूहरू, राजनीतिक ज्यूहरू पनि हुनुहुन्छ र प्रतियोगी साथीहरू र यहाँ उपस्थित जो जो छुट्नु भएको छ सम्पूर्णमा मेरो साङ्गीतिक अभिवादन। विशेष त गुल्मी देउराली दोहोरी साँझप्रति विशेष विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो विभिन्न ठाउँमा छरिएर रहेका प्रतिभाहरूलाई महत्त्वपूर्ण स्थान दिँदै आज यो स्टेजमा हामीलाई हाम्रो प्रतिभाहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा र हाम्रो आवाजहरूलाई विभिन्न ठाउँहरूमा पुर्याउन सहयोग गर्नुहुने रेडियो पश्चिमाञ्चल, रेडियो कुटुम्बप्रति पनि विशेष विशेष आभार प्रकट गर्न चाहन्छु र म मेरो प्रतिभा यहाँ राख्न पनि चाहन्छु। मलाई एकदमै मन परेको गीत के अरे यो महिलाहरूलाई अलि पर्ने खालको। हे केश काटेर एक छाक नुन बारेर, एक छाक नुन बारेर दियो बाबा किरिया सारेर, धुरु धुरु रुँदै पठायो। छोरो भए घरमा अटाउँथे, छोरी भए डाँडै कटायो। छोरो भए घरमा अटाउँथे, छोरी भए डाँडै कटायो। धन्यवाद।
धेरै धेरै धन्यवाद छ बहिनी कल्पना भूषाल। र प्रतिभा सबैको राम्रो छ र अनलाइनमा भन्दा यहाँ चाहिँ थोरै फेस टु फेस थोरै यहाँलाई अड पनि लाग्यो होला र एकदम सुमधुर स्वरका धनी प्रतिभाहरूलाई सम्मानसहित हामी एकमुष्ट बधाई ज्ञापन गर्दछौँ र छोटो मिठो प्रस्तुति राखिदिनका लागि क्यासेटै ननिकालेको पनि अत्यन्तै मिठो स्वर र अत्यन्तै आफ्नो लवाजमा ढाल्न सक्ने प्रतिभा हुनुहुन्छ दीपक भण्डारीज्यूलाई छोटो मिठो प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछु।
कमल दाईलाई त्यस्तै गरी यस गुल्मी देउराली दोहोरी साँझद्वारा आयोजित अनलाइन तीज गीत कम्पिटिसन पुरस्कार वितरण तथा सम्मान कार्यक्रमका आदरणीय अध्यक्ष महोदय, त्यस्तै गरी यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यो मञ्चमा आसीन अतिथिगणहरू, त्यस्तै गरी मेरो अगाडि मैले निकै नै सुमधुर स्वरका धनीहरू देखिराखेको छु। त्योभन्दा अगाडि आएर उहाँहरूको अगाडि मैले गीत गाउन चाहिँ अलिकति के भन्छ नमजा लागिरहेको छ, किनभने उहाँहरूको अगाडि गाउन सक्दिनँ कि भन्ने लाग्यो अब मलाई होइन। खासै गीत गाउने बानी छैन, बोल्ने पनि बानी छैन होइन। उहाँले भनिहाल्नुभयो, उहाँहरूको निकै आवाज चाहिँ सुमधुर छ। उहाँहरूको लागि चाहिँ उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु मैले।